नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। सदा चाहिँ आज पनि म क्लास 11को केमिस्ट्रीको इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गतको अल्कलाइन अर्थ मेटलको डेरिभेसन भिडियो लिएर यहाँहरूमाझ आइसकेको छु। र यसमा चाहिँ मैले वान सर्ट भिडियोमा चाहिँ अल्कलाइन अर्थ मेटलमा चाहिँ हाम्रा फाइभवटा हाम्रो अल्कलाइन अर्थ मेटलमा फाइभवटा कम्पाउन्डको बारेमा पढ्नुपर्ने हुन्छ। अब यसको बारेमा मैले डिस्कस गर्नेछु यसमा। अब यसमा अल्कलाइन अर्थ मेटल भनेको चाहिँ the elements like beryllium, magnesium, calcium अनि RAB, beryllium, barium are place in group IIA, जुन चाहिँ सेकेन्ड ए ग्रुपमा प्लेस गरिएका हुन्छन् इन अ पिरियोडिक टेबल। तिनीहरूलाई चाहिँ हामीले अल्कलाइन अर्थ मेटल भनेर चिन्न सकिन्छ। र the oxide and hydroxide form of this metal are found in earth crust. अब यिनीहरूको अक्साइड र हाइड्रोक्साइड हाम्रो अर्थ क्रस्ट हाइड्रोक्साइडको यिनीहरूको अक्साइड र हाइड्रोक्साइड चाहिँ हाम्रो अर्थ क्रस्टमा पाइन्छन्। त्यसैले यिनीहरू जुन चाहिँ इजिली सोलेबल इन वाटर हुन्छन् टु मेक अ सोल्युसन, त्यसैले यिनीहरू बेसिक नेचरको हुन्छन्। यो चाहिँ हाम्रो अल्कलाइन अर्थ म्याटरको कुरा रहेको थियो। अब यसमा हामीले पाँचवटा कम्पाउन्डको मेनली प्रोपर्टिजको बारेमा अथवा यिनीहरूको केमिकल रियाक्सन सबै पढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ पहिलो रहेको छ हाम्रो क्याल्सियम अक्साइड। अब क्याल्सियम अक्साइडको बारेमा पढ्दाखेरि हामीले क्याल्सियम अक्साइडलाई commonly known as quick lime, quick lime भनेर चिन्न सकिन्छ। र जुन चाहिँ लाइम स्टोनलाई डिकम्पोज गरेर बनाउन सकिन्छ। It is obtained by decomposing the limestone. जस्तै हामीले लाइम स्टोन भनेको चाहिँ CaCO3 calcium carbonate हो भने यसलाई हामीले डिकम्पोज गऱ्यो भने हाम्रो CaO plus CO2 बन्यो, जुन चाहिँ quick lime plus carbon dioxide बन्यो। अब हामीले यसरी CaO निकाल्न सकिन्छ। र यसको प्रोपर्टिजमा हेर्ने हो भने अब it is extremely stable, यो एकदमै स्टेबल, एक्सट्रिमली स्टेबल हुन्छ र यो डिकम्पोज हुँदैन। यो doesn't decompose when heated, heated गरिसकेपछि डिकम्पोज हुँदैन भने when it is heated in oxygen, अक्सिजनसँग heated गऱ्यो भने चाहिँ यसले हाइड्रोजन फ्लेम, अक्सिजन हाइड्रोजन फ्लेमसँग यसले हिटेड गऱ्यो भने चाहिँ हाइड्रोजन फ्लेमसँग हिटेड गऱ्यो भने चाहिँ यो इमिट्स इन्टु व्हाइट लाइट, यो चाहिँ व्हाइट लाइटमा इमिट्स भइदिन्छ, जसलाई चाहिँ लाइम लाइट भनेर चिन्न सकिन्छ। अब यसले चाहिँ वाटरसँग एकदमै खतरनाक तरिकाले अथवा भिगरसली रियाक्ट गर्छ, forming a hydroxide and giving large amount of heat energy and hissing sound. र यसले हाइड्रोक्साइडसँग रियाक्सन गर्छ र यसले large amount of heat energy produce गर्छ र हिजिङ साउन्ड निकाल्छ। हिजिङ साउन्ड भनेको चाहिँ बियर हामीले बियरको बोतल निकाल्दाखेरि, बियरको माथि टाउको निकाल्दाखेरि हामीले आउने साउन्डलाई चाहिँ हिजिङ साउन्ड भन्छ। त्यस्तै त्यस्तै प्रकारको साउन्ड हुन्छ। अब यस्तै क्याल्सियम अक्साइडले वाटरसँग रियाक्सन गर्यो, CaO plus HOH गरिसकेपछि अब यसमा चाहिँ CaOH2 plus H2, CaOH2 भइसकेपछि अब प्लस हिट निस्क्यो र यो CaOH2 चाहिँ हाम्रो स्लेक लाइम हो। अब यसमा the process is called, यो this process, यो प्रोसेसलाई चाहिँ हामीले स्लेकिङ अफ लाइम भनेर चिनिन्छ भने यो प्रोडक्टलाई चाहिँ हामीले स्लेक लाइम भनेर चिनिन्छ। The product is called slaked lime. अब यो चाहिँ बेसिक अक्साइड हो। यो एउटा क्याल्सियम अक्साइड चाहिँ हाम्रो बेसको अक्साइड भएको कारणले गर्दा यो बेसिक अक्साइड हो र यसले चाहिँ एसिडसँग रियाक्सन गरेर साल्ट र वाटर दिन्छ। जस्तै क्याल्सियम अक्साइडले एचसिएलसँग रियाक्सन गर्छ, CaCl2 plus H2 दिन्छ, जसलाई ब्यालेन्स गर्न लागि यसमा 2 राखिन्छ। र यो CaCl2 भनेको चाहिँ साल्ट हो र H2 भनेको चाहिँ वाटर हो। अब यस्तै सिएओले चाहिँ H2SO4सँग रियाक्सन गरेर CaSO4 plus H2 निस्किन्छ। अब CaSO4 भनेको पनि हाम्रो क्याल्सियम सल्फेट जुन चाहिँ साल्ट हो र H2 भनेको चाहिँ वाटर हो। अब यसलाई चाहिँ हामीले यदि एटमोस्फियरमा एक्सपोज गऱ्यो भने चाहिँ यसले मोइस्चरलाई एब्जर्ब गरिदिन्छ र कार्बन डाइअक्साइड ग्यास निकालिदिन्छ। अब यसमा हेर्ने हो भने क्याल्सियम अक्साइडले वाटरसँग रियाक्सन गर्यो भने अब यसले चाहिँ क्याल्सियम हाइड्रोक्साइड निस्किन्छ, जुन चाहिँ स्लेक लाइम हो। अब स्लेक लाइमले फेरि कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने यसले चाहिँ क्याल्सियम कार्बोनेट बनाउँछ र H2O water बनाउँछ, जुन हाम्रो यसले चाहिँ मोइस्चर एब्जर्ब गर्छ र यसमा CO2 निस्किन्छ र CaO पनि निस्किन्छ। CO2 र मोइस्चर एब्जर्ब हुन्छ। अब यसमा यसले चाहिँ हिटिङ गरियो भने केकसँग अथवा कोकसँग हामीले यसलाई हिटेड गरियो भने चाहिँ हाई टेम्परेचरमा कोकसँग हिटेड गरियो भने चाहिँ यसले चाहिँ क्याल्सियम कार्बाइड दिन्छ। जस्तै हामीले क्याल्सियम अक्साइडले 3C अथवा 3C कार्बनसँग, जुन 3C भनेको चाहिँ कोक हो, यसलाई 200 डिग्री सेन्टिग्रेडको टेम्परेचरसँग हिटेड गरियो भने चाहिँ हाम्रो CaC2 plus CO निस्किन्छ, जसलाई चाहिँ क्याल्सियम कार्बाइड भनेर चिन्न सकिन्छ। यो रहेको थियो हाम्रो क्याल्सियम अक्साइडको बारेमा। अब यसमा यसको युजेसको बारेमा डिस्कस गरौँ। र यसको युजेसको बारेमा डिस्कस गर्दाखेरि it is use in manufacture of calcium carbide, calcium silicate, bleaching powder, cement, glass etc। अब यो चाहिँ क्याल्सियम कार्बाइडको म्यानुफ्याक्चरमा प्रयोग हुन्छ र क्याल्सियम सिलिकेटको म्यानुफ्याक्चर अनि ब्लिचिङ पाउडरको म्यानुफ्याक्चर अनि सिमेन्टहरू बनाउनु चाहिँ क्याल्सियम अक्साइड प्रयोग हुन्छ र ग्लासहरू बनाउनु पनि यसको प्रयोग हुन्छ। एउटा यो यसको युजेस रहेको थियो। अब अर्को युजेसमा हेर्ने हो भने it is use as a flux, फ्लक्सको रूपमा प्रयोग हुन्छ मेटलर्जीमा फ्लक्सको रूपमा प्रयोग हुन्छ र अब रिफ्र्याक्टरी मेटेरियलको रूपमा प्रयोग हुन्छ। अब लिनिङ अफ फर्नेसको रूपमा प्रयोग हुन्छ र इँटाहरू बनाउनु, मेकिङ ब्रिक्स बनाउनु पनि यसको प्रयोग हुन्छ। अब it is use as drying।
of ammonia gas and alcohol. यसलाई एमोनिया ग्यास र अल्कोहललाई ड्राइङ गर्नुको लागि यसको प्रयोग हुन्छ र यसलाई चाहिँ मेडिसिनमा पनि प्रयोग हुन्छ, जुन चाहिँ डिसइन्फेक्टेन्ट भनेर प्रयोग हुन्छ, डिसइन्फेक्टेन्टको रूपमा प्रयोग हुन्छ, जुन मेडिसिनको रूपमा प्रयोग हुन्छ यसको। अब यसपछि अर्को कम्पाउन्ड रहेको छ हाम्रो म्याग्नेसियम अक्साइड। म्याग्नेसियम अक्साइडको बारेमा पनि हामीले डिटेल रूपमा पढ्नेछौँ। अब म्याग्नेसियम अक्साइडले चाहिँ हामीले कमनली नोन एज म्याग्नेजिया भनेर चिनिन्छ। म्याग्नेजिया भनेर कमनली रूपमा हाम्रो म्याग्नेजिया भनेर चिन्न सकिन्छ। र यसको प्रिपेरेसन हेर्दाखेरि यो चाहिँ when magnesium कार्बोनेटलाई ततायो भने चाहिँ म्याग्नेजिया अब्टेन हुन्छ। जस्तै म्याग्नेसियम कार्बोनेटलाई हामीले हिट गऱ्यो भने MgO plus CO2 निस्किन्छ, जुन चाहिँ म्याग्नेजिया हो। अब यसलाई अर्कोबाट पनि अर्को मेथडबाट पनि प्रिपेरेसन गर्न सकिन्छ। It is also prepared by burning magnesium in air. अब म्याग्नेसियमलाई चाहिँ एयरमा बर्निङ गऱ्यो भने चाहिँ म्याग्नेसियम अक्साइड निस्किन्छ। जस्तै हामीले म्याग्नेसियम प्लस O2 गऱ्यो भने चाहिँ 2Mg plus O2 गऱ्यो भने हाम्रो 2MgO निस्किन्छ, जुन चाहिँ हाम्रो म्याग्नेजिया हो। अब यस्तै when magnesium hydroxide or magnesium nitrate are heated at high temperature, यदि हामीले म्याग्नेसियम हाइड्रोक्साइड अथवा म्याग्नेसियम नाइट्रेटलाई चाहिँ हाई टेम्परेचरमा ततायौँ भने चाहिँ म्याग्नेसियम अक्साइड अब्टेन हुन्छ, जसलाई चाहिँ हामीले म्याग्नेजिया भनेर चिन्न सकिन्छ। जस्तै म्याग्नेसियम हाइड्रोक्साइडलाई हामीले ततायौँ भने चाहिँ म्याग्नेसियम अक्साइड प्लस H2 निस्किन्छ, जुन चाहिँ हाम्रो म्याग्नेजिया हुन्छ, एमजिओ भनेको। यस्तै अर्को रहेको छ म्याग्नेसियम नाइट्रेटबाट पनि म्याग्नेजिया निस्किन्छ। जस्तै 2MgNO3 को होल ट्वाइसलाई हामीले ततायो भने चाहिँ 2MgO plus 4NO2 plus O2 निस्किन्छ। जस्तै 2MgO भनेको चाहिँ हाम्रो म्याग्नेजिया हो। अब यसको प्रोपर्टिजको बारेमा हामीले डिस्कस गरौँ। यसको प्रोपर्टिजको बारेमा हेर्दाखेरि हामीले यो चाहिँ it is a light white powder, यो चाहिँ एउटा लाइट व्हाइट पाउडर हो र it react with water very slowly. यसले वाटरसँग रियाक्ट गर्छ, स्लोली रूपमा रियाक्ट गर्छ र म्याग्नेसियम हाइड्रोक्साइड बनाउँछ। जस्तै म्याग्नेसियम अक्साइडले चाहिँ वाटरसँग रियाक्सन गर्यो भने म्याग्नेसियम हाइड्रोक्साइड बन्छ र यसले चाहिँ एसिडसँग रियाक्सन गर्यो भने चाहिँ साल्ट र वाटर दिन्छ। जस्तै म्याग्नेसियम अक्साइडले एचसिएलसँग रियाक्सन गर्छ, 2 HClसँग रियाक्सन गरिसकेपछि MgCl2 plus H2 निस्किन्छ। त्यस्तै एमजिओले H2SO4सँग गर्दाखेरि MgSO4 plus H2 निस्किन्छ। त्यस्तै एमजिओले 2HNO3सँग गर्दाखेरि MgNO3 2 plus H2 निस्किन्छ। जस्तै अब जुन चाहिँ MgNO3 2 भनेको चाहिँ साल्ट हो र H2 भनेको चाहिँ वाटर हो। यो चाहिँ हाम्रो प्रोपर्टिज रहेको थियो। अब अर्को रहेको छ यसको, यसले चाहिँ कोकसँग रियाक्सन गर्यो भने हाई टेम्परेचरमा, जसमा चाहिँ म्याग्नेसियम कार्बाइड बनाउँछ यसले। जस्तै हेरौँ, यसमा म्याग्नेसियम अक्साइडले चाहिँ 3 मोल अफ कार्बनसँग गऱ्यो भने चाहिँ हाम्रो MgC2 plus CO निस्किन्छ, कार्बन मोनोअक्साइड। अब यसमा चाहिँ म्याग्नेसियम, यो MgC2 भनेको चाहिँ म्याग्नेसियम कार्बाइड हो। यो चाहिँ हाम्रो यसको म्याग्नेसियम अक्साइडको अथवा म्याग्नेजियाको हाम्रो प्रोपर्टिजको बारेमा रहेको थियो। अब यसपछि हामीले म्याग्नेसियमको अक्साइडको बारेमा, युजेसको बारेमा डिस्कस गरौँ। म्याग्नेसियम अक्साइडको युजेसको बारेमा हेर्दाखेरि यो चाहिँ स्टिल बनाउन प्रयोग हुन्छ। It is widely use in steel industry brick because it is highly melting point. यसको मेल्टिङ पोइन्ट चाहिँ एकदमै हाई हुन्छ, त्यसैले यसलाई स्टिल इन्डस्ट्रीमा प्रयोग गर्न सकिन्छ। र यसलाई चाहिँ क्रुसिबल बनाउन प्रयोग हुन्छ र कपेल्सहरू बनाउन पनि प्रयोग हुन्छ, जुन चाहिँ मेटालर्जिकल प्रोसेसमा। अनि यसलाई चाहिँ ल्याबोरेटरी रिएजेन्टको रूपमा पनि प्रयोग हुन्छ, जुन चाहिँ मिल्क अफ म्याग्नेजियाको रूपमा ल्याबोरेटरी रिएजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को हेर्ने हो भने it is commonly use as an antacid. अब यो करेक्टिङ एसिडिटीलाई एन्टाएसिडको रूपमा यसमा प्रयोग गर्न सकिन्छ, जसले चाहिँ हाम्रो स्टोमक अथवा हर्ट बमको बारेमा, यसले हर्ट बम अथवा स्टोमकमा भएको चाहिँ एसिडिटीलाई करेक्टिङ गर्छ र एसिड इन्डाइजेसन, जुन चाहिँ एसिडको कारणले गर्दा इन्डाइजेसन भएकोलाई यसले करेक्ट गर्न सजिलो गर्छ। यो रहेको थियो हाम्रो म्याग्नेसियम अक्साइडको कुरा। अब हामीले अर्को कम्पाउन्डको बारेमा पढ्छौँ। यसमा जुन चाहिँ अल्कलाइन अर्थ मेटलमा एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड भनेको चाहिँ यसमा इप्सम साल्ट। अब यसमा हामीले इक्जाममा सोध्ने भनेको चाहिँ कसरी सोध्छ भन्दाखेरि यो इप्सम साल्टको बारेमा पुरै लेख भनेर सोध्छ। त्यसैले यसको इक्जाममा आयो भने जुन एउटाको बारेमा पुरै डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ आयो भने 5 मार्क्सको लागि सर्ट क्वेसनको लागि आउने गर्छ। अब इप्सम साल्ट भनेपछि जस्तै हेरौँ, इप्सम साल्ट भनेको चाहिँ magnesium sulphate dot 7H2 हो। अब यसलाई चाहिँ 7H2 भनेको चाहिँ हेप्टाहाइड्रेटेड हो, त्यसैले the heptahydrated magnesium sulphate is called Epsom salt. अब एउटा हेप्टाहाइड्रेटेड म्याग्नेसियम सल्फेटलाई चाहिँ हामीले इप्सम साल्ट भनेर चिन्न सक्छौँ। अब यसमा यसको इप्सम साल्टको प्रिपेरेसनमा हेर्दाखेरि when magnesium or magnesium oxide or magnesium carbonate is treated with sulphuric acid. अब यदि हामीले म्याग्नेसियम अथवा म्याग्नेसियम अक्साइड अथवा म्याग्नेसियम कार्बोनेटले हामीले सल्फ्युरिक एसिडसँग ट्रिटेड गऱ्यौँ भने र क्रिस्टलाइजेसन मेथड फलो गऱ्यौँ भने चाहिँ हाम्रो इप्सम साल्ट चाहिँ अब्टेन हुन्छ। जस्तै अब म्याग्नेसियमले H2SO4सँग रियाक्सन गर्छ, म्याग्नेसियम सल्फेट प्लस हाइड्रोजन निस्किन्छ। त्यस्तै म्याग्नेसियम अक्साइडले H2SO4सँग गर्छ, म्याग्नेसियम सल्फेट प्लस वाटर निस्किन्छ। त्यस्तै म्याग्नेसियम कार्बोनेटले H2SO4सँग गर्छ, magnesium sulphate plus H2O plus CO2 निस्किन्छ। अब यसलाई हामीले क्रिस्टलाइज गऱ्यौँ, जब हामीले यसलाई क्रिस्टलाइज गऱ्यौँ भने म्याग्नेसियम सल्फेटलाई चाहिँ क्रिस्टलाइज गऱ्यौँ भने चाहिँ magnesium sulphate dot 7H2O हुन्छ, जुन चाहिँ इप्सम साल्टको अब्टेन हुन्छ। जसरी इप्सम साल्टको अब्टेन हुन्छ, यो चाहिँ इप्सम साल्टको प्रिपेरेसनको कुरा रहेको थियो। अब यसपछि हामीले यसको प्रोपर्टीको बारेमा डिस्कस गरौँ।
अब यसको प्रोपर्टिजको बारेमा हेर्दाखेरि it is a white crystalline solid and soluble in water। यो एउटा व्हाइट क्रिस्टलाइन सोलिड हो र यो वाटरमा सोल्युबल हुन्छ र एउटा यो एक प्रकारको इफ्लोरेसेन्ट सोलिड हो, इफ्लोरेसेन्ट सोलिड हो यो एक प्रकारको। र when equal volume of salt of alkali metal mixed with Epsom salt, अब बराबर भोल्युम भएका अल्काली मेटलको साल्टलाई चाहिँ हामीले इप्सम साल्टसँग मिक्स गऱ्यो भने चाहिँ डबल साल्ट अब्टेन हुन्छ। जस्तै यसमा चाहिँ हाम्रो K2SO4 plus MgSO4 जस्तै बराबर छन्, त्यसैले यिनीहरूलाई वाटरसँग रियाक्सन गऱ्यो भने, जस्तै यिनीहरूलाई चाहिँ 6H2सँग रियाक्सन गऱ्यो भने MgSO4 Mg K2SO4 MgSO4 plus 6H2 हुन्छ। अब यो K2SO4 MgSO4 भनेको चाहिँ हाम्रो डबल साल्ट हो। अब it is slowly loses its water from the crystal of heating। अब यसले चाहिँ यसलाई क्रिस्टल, यसको क्रिस्टल वाटर अफ क्रिस्टल, अब यसले चाहिँ वाटर क्रिस्टललाई बिस्तारै लुजेस गर्छ जब चाहिँ यसलाई ततायो भने। अब एमजिएसओ4लाई MgSO4.7H2 जुन चाहिँ इप्सम साल्टलाई ततायो भने 150 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा छवटा हाइड्रोजन हटेर चाहिँ MgSO4 H2 मात्रै बन्छ। र यो चाहिँ फेरि यसमा 200 डिग्री सेन्टिग्रेडको टेम्परेचर फल गर्ने हो भने चाहिँ यो H2O रहेको H2 पनि हटेर हाम्रो MgSO4 मात्रै बच्छ। र MgSO4लाई फेरि हामीले एबभ 200 डिग्री सेन्टिग्रेडमा तताउने हो भने चाहिँ यो यसमा कन्स्टिट्युएन्ट इलिमेन्टमा चाहिँ टुक्रिदिन्छ, जस्तै MgO plus SO3 बनिदिन्छ र जुन चाहिँ म्याग्नेसियम अक्साइड बनिदिन्छ। अब यो चाहिँ हाम्रो इप्सम साल्टको प्रोपर्टिजको कुरा रहेको थियो। अब यसमा हामीले अब हेरौँ यसको केमिकल प्रोपर्टिजको बारेमा हेरिसकेपछि हामीले यसको अब युजेसको बारेमा हेरौँ। अब युजेसको बारेमा हेर्दाखेरि इप्सम साल्टलाई चाहिँ हामीले फिल्टर पेपरमा प्रयोग गर्न सकिन्छ एउटा, अनि एउटा डिसेसेन्टको रूपमा अर्ग्यानिक सिन्थेसिसमा प्रयोग गर्न सकिन्छ यसलाई, र एउटा विभिन्न कस्मेटिक लोसनहरू बनाउनु परेको हुन्छ र हामीले ल्याबोरेटरी रियाजेन्टहरूको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। र त्यसपछि हामीले फायर फोटिङ र ब्रिक्सहरू बनाउनु परेको हुन्छ, फ्याब्रिक्सहरू अथवा ब्रिक्सहरू बनाउनु परेको हुन्छ, प्रुफिङ, फायर प्रुफिङ। अब यस्तै विभिन्न हामीले पेन्ट्सहरू बनाउन, अनि त्यसपछि सोपहरू बनाउन, अनि फायर प्रुफिङहरू बनाउन यसको प्रयोग गरिन्छ, जुन चाहिँ इप्सम साल्टको युजेसहरूको रूपमा रहेको थियो। अब हामीले इप्सम साल्ट पढिसकेपछि प्लास्टर अफ पेरिसको बारेमा डिस्कस गर्छौँ। र प्लास्टर अफ पेरिसमा चाहिँ हामीले प्लास्टर अफ पेरिसलाई चाहिँ हामीले जनाइन्छ CaSO4.1/2H2O अथवा 2CaSO4.H2O पनि गर्न सकिन्छ, जसलाई सेमी हाइड्रेटेड क्याल्सियम सल्फेट भनेर चिन्न सकिन्छ। The semi hydrated calcium sulphate is called plaster of Paris। एउटा सेमी हाइड्रेटेड क्याल्सियम सल्फेटलाई चाहिँ हामीले प्लास्टर अफ पेरिस भनेर चिन्न सकिन्छ, जसको अब हामीले प्रिपेरेसन मेथड हेरौँ। अब यसलाई कसरी प्रिपेयर गर्न सकिन्छ भन्दाखेरि it is prepared by partial dehydration of gypsum salt is gypsum salt CaSO4.2H2O at 120 degree centigrade to 150 degree centigrade। 120 degree सेन्टिग्रेडदेखि 150 degree सेन्टिग्रेडको gypsum साल्टसँगको partial हाइड्रेसनबाट चाहिँ डिहाइड्रेसनबाट चाहिँ हाम्रो प्लास्टर अफ पेरिस अब्टेन हुन्छ। जस्तै यसमा हेर्ने हो भने 2CaSO4.2H2लाई हामीले जिप्सम साल्ट भन्छौँ। अब यसलाई 120 डिग्रीदेखि 150सम्म ततायौँ भने अब यसमा चाहिँ 2CaSO4.H2O र यसमा 3H2O यो अलग्गै, यसमा यो 2 2 2 जा 4H2, त्यसले फोरबाट एउटा H2 यता आइसकेपछि 3H2 अलग्गै हुन्छ। अब यो चाहिँ हाम्रो यो कम्पाउन्ड चाहिँ हाम्रो प्लास्टर अफ पेरिस हो। प्लास्टर अफ पेरिसमा चाहिँ if heating is done above 125 degree centigrade, यदि 125 डिग्री सेन्टिग्रेडभन्दा माथि हिटिङ गरियो भने चाहिँ the settings properties are destroyed due to the loss of water। यसको चाहिँ सेटिङ प्रोपर्टी चाहिँ डिस्ट्रोइड भइदिन्छ, जुन चाहिँ वाटर क्रिस्टलहरू लस हुन्छन् र जसलाई चाहिँ हामीले डेड बर्न प्लास्टर भनेर चिन्न सक्छौँ। जस्तै हाम्रो प्लास्टर अफ पेरिसले फेरि एबाउट 125 डिग्री सेन्टिग्रेडसम्म ततायो भने अब यसलाई चाहिँ CaSO4 र 1/2H2 अलग अलग टुक्रिन्छ र यो टुक्रिएर हामीलाई बनेको CaSO4लाई चाहिँ हामीले डेड बर्न प्लास्टर भनेर चिन्न सक्छौँ। यो चाहिँ हाम्रो प्लास्टर अफ पेरिसको ल्याबोरेटरी प्रिपेरेसनको बारेमा कुरा रहेको थियो। अब यसपछि मैले यसको प्रोपर्टिजको बारेमा डिस्कस गर्छु। र प्रोपर्टिजमा हेर्दाखेरि यो एउटा कलरलेस सोलिड हो, कलरलेस यसको अथवा व्हाइट कलर हो, व्हाइट कलरलाई हामीले कलरलेस पनि भन्न सक्छौँ, त्यसैले यो कलरलेस सोलिड हो। यो चाहिँ वाटरमा एकदमै हाइली सोलेबल हुन्छ अथवा स्लाइटली सोलेबल अथवा अलिअलि सोलेबल हुन्छ भने पनि हुन्छ, र स्लाइटली सोलेबल इन वाटर। अब यसमा प्लास्टर अफ पेरिसमा हामीले जब वाटरलाई एड गर्छौँ, अब hydration takes place by forming gypsum। अब प्लास्टर अफ पेरिसमा चाहिँ जब हामीले वाटर हामीले जुन एड गर्छौँ त्यसपछि हामीले त्यो चाहिँ जिप्सम साल्टमा परिणत भइदिन्छ। जस्तै हेऱ्यौँ भने 2CaSO4.H2 भनेको चाहिँ हाम्रो प्लास्टर अफ पेरिस हो। अब यसमा चाहिँ H2 add गऱ्यो भने चाहिँ हामीले 2CaSO4.2H2 हुन्छ। अब यसलाई चाहिँ हामीले जिप्सम साल्ट भनेर चिन्न सकिन्छ। अब यसलाई 3H2 add गऱ्यो भने अब यो चाहिँ हाम्रो प्रोपर्टीको कुरा रहेको थियो हाम्रो प्लास्टर अफ पेरिसको। अब यसपछि हाम्रो यसको हामीले usage of plaster of Paris, plaster of पेरिसको युजेसको बारेमा डिस्कस गर्नेछौँ। र प्लास्टर अफ पेरिसको युजेसको बारेमा डिस्कस गर्दाखेरि हामीले यिनीहरूलाई चाहिँ विभिन्न बोन फ्र्याक्चर भएको ठाउँमा अथवा विभिन्न हाम्रो दाँतहरूको डेन्टलको रूपमा पनि यसको डेन्टिस्टको रूपमा पनि दाँतमा ग्यापहरूमा भर्नको लागि प्लास्टर अफ पेरिस उसको प्रयोग गरिन्छ, प्लास्टर अफ पेरिसको। र विभिन्न बोन फ्र्याक्चरहरूमा पनि यसलाई लगाउनु प्रयोग गरिन्छ। र एउटा अर्को चाहिँ यसको फायर प्रुफिङ मार्बलहरू बनाउन चाहिँ प्रयोग गरिन्छ। र एउटा चाहिँ अर्को विभिन्न प्रकारका हाम्रो it is use in making Portland cement, Portland अब पिपिसी सिमेन्ट अनि त्यो सिमेन्टहरू बनाउन, पोर्टल्यान्ड सिमेन्टहरू बनाउनु परेको हुन्छ, लाइम स्टोनहरू बनाउनु परेको हुन्छ, जुन चाहिँ प्लास्टर अफ पेरिसको हाम्रो युजेज रहेको थियो। अब यसपछि हाम्रो लास्ट कम्पाउन्ड रहेको छ यो च्याप्टरको, जुन चाहिँ यो च्याप्टरको लास्ट कम्पाउन्ड जसको नाम चाहिँ ब्लिचिङ पाउडर रहेको छ। अब ब्लिचिङ पाउडर भनेको के हो भन्दाखेरि यसको मलिकुलर फर्मुला हुन्छ CaOCl2। CaOCl2 को मतलब हाम्रो it is also called chlorinated lime। अब क्लोरिनेटेड लाइमलाई चाहिँ हामीले ब्लिचिङ पाउडर भनेर चिन्न सक्छौँ अथवा क्लोराइड अफ लाइम भनेर पनि भन्न सकिन्छ। र यसको नाम चाहिँ हाम्रो क्याल्सियम क्लोरो हाइपोक्लोराइड हो यसको नाम, जुन चाहिँ ब्लिचिङ पाउडर भनेर चिन्न सकिन्छ। अब यसमा हेर्ने हो भने यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि यसमा क्याल्सियम हुन्छ, यता चाहिँ क्लोरिन हुन्छ र यसमा चाहिँ हाइपोक्लोराइडको कारणले गर्दा OCl हुन्छ यता। अब यसमा यो चाहिँ स्ट्रक्चर रहेको थियो ब्लिचिङ पाउडरको। अब यसमा हामीले यसको प्रिपेरेसनको बारेमा कुराकानी गरौँ। अब प्रिपेरेसनको बारेमा कुराकानी गर्दाखेरि it is prepared by calcium hydroxide with chlorine। अब यसलाई चाहिँ क्याल्सियम हाइड्रोक्साइडलाई क्लोरिनसँग ट्रिटेड गऱ्यो भने चाहिँ हाम्रो ब्लिचिङ पाउडर निस्किन्छ। जस्तै CaOH2ले Cl2सँग रियाक्सन गऱ्यो भने CaOCl plus H2 निस्किन्छ, CaOCl2 plus H2 निस्किन्छ, जसलाई चाहिँ CaOCl2 भनेको चाहिँ हाम्रो ब्लिचिङ पाउडर रहेको छ। अब ब्लिचिङ पाउडरको प्रोपर्टीमा हेर्दाखेरि यो चाहिँ एकदमै less stable in less soluble in water, वाटरमा एकदमै कम सोल्युबल हुन्छ र यसले चाहिँ वाटरमा सोल्युबल भयो भने चाहिँ यसले माइनस Cl minus ion दिन्छ, ClO minus ion दिन्छ र Ca plus plus ion दिन्छ, जुन चाहिँ कोल्ड कन्डिसनमा हुन्छ। जस्तै CaOCl2लाई हामीले कोल्ड कन्डिसनमा हेऱ्यौँ भने Ca plus प्लसमा टुक्रिन्छ र Cl माइनसमा टुक्रिन्छ र ClO माइनसमा टुक्रिन्छ। अब यसपछि अर्को यसलाई हट कन्डिसनमा तताइयो भने, यदि हामीले यसलाई हट कन्डिसनमा ततायो भने चाहिँ but under hot condition bleaching powder gives Cl minus दिन्छ एउटा, एउटा चाहिँ 2ClO3 chloride दिन्छ, जस्तै 2ClO3 minus दिन्छ। जस्तै 6Cl CaCaOCl2 अथवा 6CaOCl2लाई हामीले हट कन्डिसनमा ततायो भने CaClO3 whole twice plus 5 CaCl2 निस्किन्छ, जुन चाहिँ हाम्रो हट कन्डिसनमा रहेको थियो ब्लिचिङ पाउडरको हाम्रो प्रोपर्टिज। अब यसपछि यसलाई चाहिँ हामीले 200 डिग्री सेन्टिग्रेडसँग ततायो भने, जसमा चाहिँ कोबाल्ट क्लोराइड राखियो भने यो चाहिँ डिकम्पोज भइदिन्छ जब हामीले ब्लिचिङ पाउडरलाई 200 डिग्री सेन्टिग्रेडमा तताइन्छ। अब यसमा हेर्ने हो भने CaOCl2लाई हामीले कोबाल्ट क्लोराइड चाहिँ CuCl2 भनेर जनाइन्छ। CuCl2को प्रेजेन्समा 200 डिग्री सेन्टिग्रेडमा ततायो भने चाहिँ CaO plus Cl2 यसलाई डिसोसिएट भएर कन्स्टिट्युएन्ट एलिमेन्टमा डिसोसिएट गरिदिन्छ। यो अर्को यसको प्रोपर्टी रहेको थियो। अब यसको अर्को हेर्दाखेरि the bleaching powder liberates chlorine gas when comes in contact with carbon dioxide, जसले यसले चाहिँ क्लोरिन ग्यासलाई लिबरेटेड गर्छ, जुन चाहिँ कार्बन डाइअक्साइडको कन्ट्याक्टमा आउँदाखेरि यसले चाहिँ क्लोरिन ग्यास लिबरेटेड गर्छ। जस्तै हेरौँ, यहाँ हेर्न सक्छौँ हामीहरूले CaOCl2 plus CO2सँग रियाक्सन गर्दाखेरि हाम्रो CaCO3 plus Cl2 निस्किन्छ। यो चाहिँ हाम्रो क्लोरिन ग्यास निस्क्यो। र वेन यसलाई चाहिँ हामीले हिटेड एमोनिया ग्याससँग हिटेड गऱ्यो भने चाहिँ नाइट्रोजन ग्यास निस्किन्छ। अब यसमा हेरौँ, नाइट्रोजन एमोनिया ग्याससँग हिटेड गऱ्यो भने जस्तै CaOCl2 plus 2NH3, 3 CaOCl2 plus 2NH3 गऱ्यो भने हाम्रो 3 CaCl2 plus H2O plus N2, जसमा चाहिँ एमोनियाले रियाक्सन गर्यो ब्लिचिङ पाउडरसँग, यसमा चाहिँ नाइट्रोजन ग्यास निस्क्यो। यो पनि एउटा यसको प्रोपर्टी रहेको थियो। अब यसको अर्को प्रोपर्टी रहेको छ, when bleaching powder react with an acid, एसिडसँग reaction गर्यो, जस्तै HCl भयो, H2SO4 भयो, यसमा चाहिँ क्लोरिन ग्यास अब्टेन हुन्छ। जस्तै हेऱ्यो भने हामीले CaOCl2 plus HClसँग गऱ्यो भने, अब CaOCl2 plus HClसँग गऱ्यो भने चाहिँ हामीले CaCl2 plus H2O plus Cl2 निस्किन्छ, जुन चाहिँ क्लोरिन ग्यास हो। अब यस्तै हामीले CaOCl2ले H2SO4सँग गऱ्यो भने अब यसमा चाहिँ CaSO4 plus H2O plus Cl2 निस्किन्छ, जुन चाहिँ यसबाट क्लोरिन ग्यास लिबरेसन हुन्छ। अब यसरी हामीले ब्लिचिङ पाउडरको प्रोपर्टिजको बारेमा डिस्कस गर्न सक्छौँ। अब यसपछि मैले ब्लिचिङ पाउडरको युजेसको बारेमा डिस्कस गर्नेछु। र ब्लिचिङ पाउडरको युजेसको रूपमा हेर्दाखेरि हाम्रो ब्लिचिङ पाउडरलाई चाहिँ विभिन्न उल अनसिनेबलको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै अब यसमा यसलाई चाहिँ तर उल इन्सिकेबलका रूपमा प्रयोग गर्न सकिन्छ, तर यसलाई ब्लिच त सिल्कले चाहिँ, तर यसलाई चाहिँ सिल्कलाई चाहिँ हाम्रो ब्लिच गर्न सक्दैन। अब यसमा अर्को रहेको छ, यसलाई चाहिँ हाम्रो क्लोरोफर्मको म्यानुफ्याक्चर गर्न पनि हाम्रो प्रयोग गरिन्छ ब्लिचिङ पाउडर, र अथवा हाम्रो इथाइल अल्कोहल अथवा एसिटोनबाट चाहिँ यसको प्रिपेरेसन गर्न चाहिँ प्रयोग हुन्छ ब्लिचिङ पाउडर। अर्को रहेको छ हाम्रो अक्सिडाइजिङ एजेन्टको रूपमा एकदमै प्रयोग हुन्छ यो इन्डस्ट्रीमा, अक्सिडाइजिङ एजेन्टको रूपमा एकदमै प्रयोग हुन्छ जुन ब्लिचिङ पाउडर। अब यसमा यसलाई चाहिँ हाम्रो पोइजनस ग्यासेसहरूलाई रिमुभिङ गर्नको लागि यसको प्रयोग हुन्छ र एउटा पन्जेन्ट अथवा एमोनिकल स्मेललाई चाहिँ यसले रिमुभ गर्छ र एमोनिकल स्मेललाई चाहिँ रिमुभ गर्नको लागि चाहिँ हाम्रो ब्लिचिङ पाउडरको युजेसको रूपमा रहेको हुन्छ। अब हस् त आजलाई भिडियो यति नै। अब अल्कलाइन अर्थ मेटलमा चाहिँ हामीले यति नै पढ्नुपर्ने थियो, जसमा चाहिँ 5वटा कम्पाउन्डको बारेमा डिस्कस गर्नुपर्ने थियो र यसमा इक्जाममा आयो भने चाहिँ हाम्रो यसको 5 मार्क्सको यसको बारेमा पुरै लेख भनेर डिटेलमा आउँछ। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुभयो होला। कृपया भिडियोमा अथवा युट्युबमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।